यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ sir।
Thank you so much, धन्यवाद।
अब आज धरानका मेयर हर्क साम्पाङको प्रसङ्गमा कुराकानी गरौँ। अब धरानका मेयर हर्क साम्पाङले चाहिँ सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा एउटा पत्र पठाउनु भयो। त्यो पत्र यहाँलाई जगजाहेर नै छ र विशेष गरी त्यो एडिबीको लोन अस्वीकार गर्नुभएको विषयमा पनि अहिले हामी कुराकानी गर्नेछौँ। र यति बेला धरान वडा नम्बर 4 का वडाध्यक्ष जो एमालेबाट निर्वाचित हुनुहुन्छ, उहाँ पनि यति बेला पार्टीको त्यो कारबाहीमा मेयर हर्क साम्पाङलाई श्रमदानमा सघाए बापत कारबाहीमा परेको भन्ने समाचारहरू सार्वजनिक भयो। यसमा यहाँले कसरी हेरिरहनु भएको छ? विशेष गरी यो एडिबीको लोन अस्वीकार गर्नुको विषयबाट जान्दछ।
अब पहिलो कुरो त नेपालको कुनै पनि परियोजनाहरू, चाहे त्यो खानेपानी प्रोजेक्ट होस्, चाहे विकासका अरू इन्फ्रास्ट्रक्चरमा हामीले ऋण काटेर घिउ खाने उखान र चरितार्थ गर्दै विदेशी फन्डमा खास गरी भन्ने भने वर्ल्ड ब्याङ्क, एडिबी यानि कि Asian Development Bank, International Monetary Fund, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका विदेशी ब्याङ्कबाट उनीहरूकै शर्तमा लोन लिने कुराले हामीलाई घाटामा पार्न सक्छ। स्वदेशी सिप, स्वदेशी प्रविधि, स्वदेशी पुँजी परिचालन गरेर आफ्नै बर्कत र ल्याकतमा खानेपानी योजना कम्प्लिट गरौँ। हामीले किन विदेशीको मुख ताक्ने? यसै पनि एडिबी प्रोजेक्ट अन्तर्गतको करोडौँ करोड ऋण चुक्ता गर्न बाँकी नै छ, धरानेहरूको थाप्लोमा ऋणको बोझ छ र यस्तो कुरो जायज हुँदैन भनेर आदरणीय विकासवादी, देशभक्त, स्वाभिमानी, भ्रष्टाचार विरोधी मेयर हर्क साम्पाङज्यूले जुन एक ढङ्गले उहाँले बोल्ड कदम चाल्नु भएको छ, यो एक हिसाबले भन्दा कतिले विकास विरोधी सङ्कीर्ण निर्णय भन्दैलान् होइन, किनभने हामीसँग स्रोत साधन छैन, पुँजी छैन, बेकार हामी किन चुमचुम गर्नु, विदेशीहरूबाटै अनुदान लिएर ऋण लिएर भने पनि बनाउँ भन्ने हुन्छ। या अनुदानको सवालमा त एमसिसी जस्ता प्रोजेक्टहरू विवादास्पद भए, किनभने उसले ग्रान्टको रूपमा अनुदानको रूपमा सित्तै दिएको हो नि त, त्यो कुनै सफ्ट लोन थिएन। तर त्यो पनि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत सुरक्षा रणनीतिसँग जोडिएको अनुदान भनेर त्यो आलोच्य भयो भने यहाँनिर त उसको शर्तसहितको ऋण प्रावधान छ। नेपालमा स्मरण रहोस्, 40को दशकमा, नेपाली सम्मत अनुसारको 40को दशकमा प्रकाश चन्द्र लोहनी अर्थमन्त्री भएको बेलामा वर्ल्ड ब्याङ्कको मातहतमा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत विदेशी फन्ड ल्याइयो र त्यो बेलादेखि विदेशी पुँजीको निवेशको जातो मुनि नेपाल पिसियो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामले कृषि क्षेत्रमा के सुधार ल्यायो? केही पनि ल्याएन। अनि अर्को कुरो, हामी नवउदारवादी पुँजीवादको पक्षमा छैनौँ। यदि हामी समाजवादको पक्षमा छौँ भने हामीले समाजवादी इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। यो कुरामा हर्क साम्पाङज्यूले जोड दिनुभयो र कतिपयले यसलाई अतिवादी कुरो भने मलाई चाहिँ के लाग्छ भने झन्डै 4-5 अर्बको प्रोजेक्ट हो, हात्तीको मुखमा जिरा भने जस्तो मन्त्रालयले बजेट त्यहाँ छुट्याउँदा 4 करोड रुपियाँ छुट्यायो सालिन्दा होइन, त्यो त अब हात्तीको मुखमा जिरा भने जस्तो हो।
चालु आर्थिक वर्ष 82-83 अनुसार जम्मा 4 करोड दिने।
र यो एउटा पाठ चाहिँ के हो भने अब धरानमा सुविधा सम्पन्न खानेपानी प्रोजेक्ट लागू गर्नु छ, चतराबाट निर्मल पानी ल्याउनु छ, चिसो पानी, त्यसको लागि चाहिँ पिपिपी मोडलमा जानु उपयुक्त हुन्छ। पब्लिक प्राइभेट पार्टनरसिप यसमा जाँदा राम्रो हुन्छ, सरकारको पनि स्वामित्व हुन्छ, पब्लिकको पनि हुन्छ, प्राइभेट सेक्टरको पनि हुन्छ, यसरी जानुपर्छ भन्ने मोडल पनि भोलि मिश्रित अर्थतन्त्र अन्तर्गत आउन सक्छ त्यहाँ। तर हर्क साम्पाङज्यूको यो निर्णयले के देखायो भने उहाँले जसरी पत्र लेख्नुभयो सरकारलाई कि हामी एडिबीको लोन उनीहरूको शर्तमा स्वीकार गर्दैनौँ, हाम्रो शर्त पनि छैन, ऋणमा हामी जकेडाइँदैनौँ, विकासहरू गर्दै गर्छौँ भन्ने उहाँको जुन
होइन, उहाँले त के भन्नुभयो भने विदेशी ऋण लिएर देश बन्दैन भन्नुभयो नि।
यो उहाँले सिधा भन्नुभएको छ होइन, विदेशीहरूको लोन लिएर त्यो तिर्दाको हैरान हुन्छ, पहिलाको ऋण चुक्ता गर्न पनि सास्ती छ।
उहाँले त साथमा के पनि भन्नुभएको छ भने यो राष्ट्रिय आम्दानीबाट खर्च गर्न सकिँदैन भने त्यो प्रक्रियालाई नै रोक्नुहोस्, धरानको लागि भनेर त्यो 6 अर्ब समथिङको कुरा रहेछ। त्यो बजेट एडिबीसँग लोनको कुरा नगर्नुहोस्, देशमा ऋण नथपाउँ भन्नुभयो।
होइन, वास्तवमा भन्ने हो भने ऋणै लिनु हुँदैन भन्ने पनि अतिवादी कुरो होला।
होइन, धरानमा त अलरेडी 52-50 लाख करोड अहिले पनि लोन रहेछ नि त एडिबीको।
त्यो छ 55 करोडको लोन छ।
पूर्व मेयरहरू।
मैले भन्न खोजेको जस्तो चाइनाले पनि देङ सियाओपिङको बुद्धिमत्तापूर्ण निर्णय कार्यान्वयन गर्दै अमेरिकी लगायत विदेशीहरूको लोन नै लिएर पहिला इन्फ्रास्ट्रक्चरहरू बनायो। सिङ्गापुर झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउँदा ली कुवान युले पनि बुद्धि लगाउनु भयो। तर यहाँनिर के भने नेपालमा विदेशी लोनको सदुपयोग हुँदैन, त्यो अनावश्यक कुरोमा खर्च हुन्छ, अनुत्पादक कुरोमा खर्च हुन्छ, भाते गोष्ठीमा जान्छ, तारे होटेलका स्याम्पेनका बोतल फोड्दैमा खतम हुन्छ, त्यसकारण कमिसनको खेल हुन्छ, पारदर्शी हुँदैन, घपलाबाजी हुन्छ भनेर उहाँले यो बोल्ड कदम उठाउनुभयो। वास्तवमा हामीले सिक्नु के पर्छ भने नेपाल गरिब भएको होइन, गरिब तुलाइएको, यो देश भनेको सुनको कचौरामा भिख माग्ने देश होइन भनेर हामीलाई प्रमाणित गर्नु छ। त्यसको लागि हामीले हाम्रो स्वदेशी श्रम, पुँजी, लगानी सबै तत्पर राख्नुपर्छ।
यो हाम्रो देशकै नि सर, यो राष्ट्रिय आम्दानीबाट धरानमा पानी ल्याउनु असम्भव छ?
छैन नि, के को हुन्छ?
के आमरेश कुमार सिंहले अस्ति संसदमा भन्नुभयो जस्तै गरी त्यो 5वटा जिल्लामा मात्रै बढी बजेट गयो भने जस्तै गरी अरू कुनै ठाउँमा मात्रै त्यसरी बढी बजेट गएको हो?
होइन, त्यो त अब के भयो होला भने अब प्रभावशाली नेताले आफ्नो जिल्लामा प्रोजेक्टहरू लग्यो होला, तर एउटा राष्ट्रिय लिडरले यो सोच्नुपर्छ कि उसको लागि सारा देश नै एउटा निर्वाचन क्षेत्र हो, उसको एउटा मात्रै निर्वाचन क्षेत्र हुनु हुँदैन।
त्यो पनि त गैर कानुनी त भयो होला नि त सर, कि भएन?
चुनाव जित्नको लागि टेक्निकली उसको एउटा निर्वाचन क्षेत्र भयो होला, तर ऊ मन्त्री भनेको देशको हो, ऊ प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति भनेको नेसनको हो। त्यस कारणले गर्दाखेरि डोल्पाका जनता पनि जनतै हुन्, ओलाङचुङलाका जनता पनि जनतै हुन्, यसरी हेर्नुपर्ने हुन्छ।
तर धेरैजनाले कसरी पनि विश्लेषण गर्छन् भने हाम्रो देशमा अनावश्यक त्यो भवनहरू निर्माण गर्नुभन्दा, त्यो भ्यू टावरहरू निर्माण गर्नुभन्दा धरानी जनताको लागि पानीको कुरा भयो, धरानी जनताको लागि मात्रै नबनाऊ, देशभरि रूपमा जुन समस्यामा रहेको कर्णालीको कुरा गर्छौँ भने पुलको आवश्यक होला, त्यस्तो ठाउँमा चाहिँ सरकारले लगानी गर्नुपर्छ नि भनेर प्रश्न उठाउँछन् सर।
होइन, वास्तवमा भन्ने हो भने हाम्रो विकास प्रक्रिया सन्तुलित छैन, असमान विकास प्रक्रियामा हामी जकेडिएका छौँ।
यो कति जायज हो? भ्यू टावर बन्नु जायज हो कि?
फेटालिजम एन्ड डेभलपमेन्ट भन्ने किताबमा समाजशास्त्री डोरबहादुर विष्ट, अब हुन त यो केशरबहादुर विष्टजी कस्तो अकडो स्वभावको हुनुहुन्छ, डोरबहादुर विष्टजी भारी विद्वान हुनुहुन्थ्यो, उहाँले धेरै कुरा इन्डिकेट गर्नुभएको थियो। नेपाल किन पछाडि पर्यो, अन्धविश्वासमा हामी कसरी जकडिएका छौँ, हावादारी कुरामा हामी कसरी बहकिन्छौँ। वास्तवमा भन्ने हो भने तपाईँ स्ट्रङ बन्नु छ भने तपाईँले आफूबाट सुरु गर्नुपर्छ, अर्काले तपाईँलाई दया गरेर तपाईँ स्ट्रङ बन्न सक्नुहुन्न। होइन, आज धरानमा हर्क साम्पाङज्यूले हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको रोटी आँटो खाँदै साबेल गैती बेल्चा सबै चलाएर जुन विकासको महान संरचना बनाउनु भएको छ त्यो काबिले तारिफ छ, त्यसलाई सलाम गर्नुपर्ने भयो, उहाँलाई निरुत्साहित गरिएको छ। अब अरू त अरू अहिले म सुन्दैछु, त्यहाँ अस्ति समीरजीसँग पनि कुरा भयो, समीरजी र कुन्दनजीलाई चाहिँ एउटा झन्डै झन्डै रेप एटेम्प्ट गर्ने, बलात्कारको प्रयास गर्ने, यौन दुर्व्यवहार गर्ने एउटा दुराचारी टाइपको मान्छेको संरक्षक बनेको अथवा उनीहरू जोगाउन गएको भन्ने एउटा झुटो अफवाह स्याल यहाँ पनि मचाइएको छ। ए बाबा, हर्क साम्पाङज्यूको श्रम अभियानमा त्यहाँ हजारौँ मान्छे जान्छन्, म आफै गएँ, सहभागी पनि भएँ, मैले पनि 5000 रुपियाँ सहयोग गरेँ, एकदम क्लिन छन् त्यहाँका देशभक्त किराँती चेली र दाजुभाइहरू, एकदम नैतिक छन्। तर कोही सुनियोजित रूपमा घुसपैठ गरौँ कि अथवा कसैले त्यहाँ कसको ठेक्का के लिन सकिन्छ र हर्क साम्पाङज्यूले यसो गर भनेको त होइन। हर्क साम्पाङज्यू भनेको आफैमा पनि नैतिकताको मिसाल हो। उहाँको अभियानमा कुनै छुस्कर गयो होला, झाडीतिर कुनै बच्ची नाबालिकालाई तान्न खोज्यो होला, त्यसलाई त कडाभन्दा कडा कानुन हुनुपर्छ, कारवाही हुनुपर्छ। 2 महिनासम्म किन गुपचुप राखेको भन्ने कुरा पनि अहिले आएको छ। र त्यहाँ कपुरी न्युज भन्ने रहेछ, त्यहाँ हर्ष सुब्बाजीले त्यो न्युजको प्रधान सम्पादकको भूमिका निर्वाह गर्नुहुन्छ। हर्ष सुब्बा भनेको तिनै व्यक्ति हो, हुन त हर्क र हर्ष ट्युनिङ त मिलेको छ, तर कान्तिपुरको रिपोर्टर हुँदा उहाँले एउटा न्युज पठाउनु भएको थियो कि केन्द्रमा, त्यो न्युजले अहिलेको भाषामा महाभाइरल भएको थियो भने त्यो न्युज त्यतिखेर निकै चर्चित भएको थियो। अनुजा बानिया नामक एकजना युवतीले चाहिँ लाखौँ लाख रुपियाँ बाटोमा भेटिन्, उनले लगेर सर्लक्क बुझाइन् भन्ने हावादारी न्युज पनि निस्किएको थियो। त्यो न्युजको रिपोर्टिङ गर्ने हर्ष सुब्बाजी नै हुनुहुन्थ्यो भन्ने कुरा कमसेकम मलाई सम्झना छ। अब तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने आज धरानमा आज यहाँ रमिता छ भने जस्तै वास्तवमा धरानमा तमासा रमिता गरिरहेका छन् र धरानको सन्दर्भमा नयाँ नयाँ घटनाहरू घटेका छन्। अब चाबी उपमेयर भन्यो, स्ट्याटस सेयर गरौँ भनेर मिनाजीलाई लगेर झन्डै पक्राइदिए। बेचारा उपमेयर आफै बिरामी हुनुभयो, उहाँलाई गेट वेल सुन भनौँ, स्वास्थ्य लाभको कामना गरौँ। अब यही छ काहीँ नभएको जात्रा हाँडी गाउँमा।
अब यहाँ पनि अब मेयर हर्क साम्पाङको पक्षमा एकदम सदा सहायता राख्ने, बोल्दाखेरि देखिने, राम्रो कामलाई सम्मान गर्ने व्यक्ति अब एमालेमा हुँदाहुँदै पनि विशेष गरी धरानमा वडा नम्बर 4 मा वडा अध्यक्ष हुनुहुन्छ धनबहादुर राई, जो एमालेबाट निर्वाचित हुनुहुन्छ।
उहाँले राम्रो काम गरिन्छ, म यो उहाँलाई तारिफ गर्छु।
अब उहाँलाई पनि त मेयर हर्क साम्पाङलाई श्रमदानमा सघाए बापत पार्टीले कारबाही गर्यो भन्ने समाचारहरू आयो।
त्यो सत्य समाचार पनि हो। अब यहाँले पनि त मेयर हर्क साम्पाङको पक्षमा यसरी बोलिराख्दाखेरि तपाईँलाई पनि कारवाही गर्ला, त्यो प्रश्न पनि उठ्छ। अब यो धरानको विषयमा जाउँ त सर, वडा नम्बर 4 मा जुन प्रकारको घटना घट्यो नि, यसमा यहाँको धारणा के छ?
अब यस्तो वार्ड नम्बर 4 को अध्यक्ष एकदम सिधा हुनुहुन्थ्यो, होइन सुन्नु न, इमान्दार हुनुहुन्थ्यो।
एमालेको छोटो बुद्धि हो यो?
अब उहाँलाई सस्पेन्ड गरिएको होला, कारवाही भने निष्कासित गरे होइन होला, निलम्बन गरेको होला।
अनि मेयर हर्क साम्पाङले त स्वतन्त्र हुनुभएछ, धन्यवाद भनेर पनि उहाँले स्ट्याटस लेख्नुभयो।
स्वतन्त्र हुनुभयो भनेर मतलब उहाँलाई निष्कासनै पनि हुनसक्छ, निलम्बन। मैले पहिला त यो न्युज के हो भनेर आइडेन्टिफाइड, यसको भेरिफिकेसन गर्नुपर्छ। यदि उहाँलाई साँच्चै नै श्रम अभियानमा जोडिएको बापत कारवाही गरेको हो भने त्यहाँका स्थानीय कमिटीहरूले त्यो राम्रो गरेनन्।
त्यो निन्दनीय छ।
एउटा आफ्नै प्रतिनिधि जनप्रतिनिधि गुमाउने काम भयो। दोस्रो कुरो के भने वास्तवमा वडाध्यक्षज्यूले केही गम्भीर अपराध गरेको होइन। उहाँले हर्क साम्पाङज्यूको श्रम अभियानमा संलग्नता देखाउनु भयो, त्यो राम्रै कुरा हो। हिलोमा धुलोमा चटाइमा बसेर उहाँ काममा जोडिनु भयो, उहाँ सिधा इमान्दार पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अहिले जो कारवाही गरिएको भन्ने कुरा आएको छ, यदि उहाँ धरानको आदरणीय देशभक्त विकासवादी मेयर हर्क साम्पाङज्यूको श्रम अभियानमा जोडिए बापत सजाय भोग्नु भएको हो भने यो दुर्भाग्यपूर्ण स्थिति हो। र यसलाई चाहिँ म के भन्न चाहन्छु भने मिडनाइट चिल्ड्रेन र सटानिक भर्सेसका लेखक सलमान रुश्दीले कुनै समय दाबी गर्नुहुन्थ्यो, नखाएको चिजको पनि सजाय भोग्नुपर्छ, दण्ड भोग्नुपर्छ। हामी कहाँ नखाएको चिजको विष लाग्यो, नखाएको विषको हामीलाई ऊ लाग्यो भन्छौँ नि, नखाएको विष लाग्यो भन्छौँ नि, हो त्यस्तो नहोस् यो भन्न चाहन्छु म।
अब मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ, यो विषय स्ट्याटसको विषयमा अलिकति छोटो कुराकानी गरौँ। हामी सङ्गठन दर्ताको प्रक्रियामा छौँ, देश बनाउन चाहने जति सबै लामबद्ध भएर आउनुहोला भन्नुभएको छ, आह्वान पनि गर्नुभएको छ। यो सङ्गठन दर्ता भन्नुभयो नि, यो के हो सर? कति जानकार हुनुहुन्छ यो विषयमा? यो सङ्गठन दर्ता भनेको पार्टी दर्ता कि सङ्गठन दर्ता भनेको के हो भन्नुहोस् त?
अब यस्तो हर्क साम्पाङज्यू भनेको एक महत्त्वाकांक्षी स्वप्नदर्शी व्यक्तित्व हो।
पार्टी हो यो?
अब उहाँको उडान सिंहदरबारतिर फैलिन खोज्यो, उहाँ भुर्र उडेर पखेटा काटिएको चरी जस्तो भएर धरानमा सीमित नरहने, 84मा चुनाव हुँदाखेरि मेयरमा नदोहोरिने, अब सिंहदरबारको सकिन्छ ड्राइभिङ सिटमा नबस्ने, नभए पनि केही समय सिंहदरबारभित्रै रहने भन्ने उहाँले अथवा संसदमै रहने भन्ने उहाँले निदो गर्नुभएको छ। त्यसको लागि त सधैँभरि स्वतन्त्रले काम दिँदैन। त्यस कारणले गर्दाखेरि लाइक माइन्डेड मान्छेसहित वैकल्पिक तेस्रो धार बनाउनुपर्छ भनेर उहाँ मसक्क आँटेर देशव्यापी क्याम्पेन सुरु गर्नुभएको छ। र पूर्वमा सूर्योदय हुने श्रीअन्तु डाँडाको छेउमा रहेको इलाम जिल्लाबाट उहाँले क्याम्पेन सुरु गरेर धनकुटासम्म पुग्नुभयो, उत्साहजनक लहर पाउनुभयो। हामी काङ्ग्रेस एमालेलाई बेला बेलामा सजग गराउन, सबक सिकाउन पनि वास्तवमै भन्ने हो भने थर्ड फोर्स जरुरी छ। रवि लामिछानेजीको पार्टीको ट्रायल एन्ड एरर भएको हो कि हर्क साम्पाङज्यूले बालेन शाह र गोपी हमालसहित नयाँ पार्टी ल्याउँदै हुनुहुन्छ कि या उहाँले पहिला आफ्नो एउटा पार्टीको संरचना खडा गर्नुहुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। उहाँले आह्वान गर्नुभएको छ र मलाई जहाँसम्म लाग्छ हामी काङ्ग्रेस एमालेहरूलाई रूपान्तरित भएर पाठ सिक्न र हाम्रो घमण्डलाई बेला बेलामा साइजमा राख्न पनि थर्ड वैकल्पिक फोर्स चाहिन्छ। अगाडि बढ्नुहोस् हर्क साम्पाङ।
त्यसो भन्दै गर्दा सर एमाले पार्टीले तपाईँलाई स्पष्टीकरण माग्ला, फेरि सोध्ला एउटा
होइन डेमोक्रेसीमा सुन्नु, डेमोक्रेसीमा मलाई स्पष्टीकरण माग्नुपर्ने गरी म कुनै आधिकारिक कमिटीमा छैन, मलाई किन स्पष्टीकरण माग्नु? म त वास्तवमा भन्ने हो भने भुइँतहमा बसेर मेरो अधिकार त पोलिट ब्युरोसम्म पुग्ने हो, तर त्यो अधिकारबाट मलाई वञ्चित गरिएको छ होइन। त्यस कारणले गर्दाखेरि फेरि म टिका लगाएर होइन महाधिवेशनबाट बकैदा होइन, त्यस्तो हुँदैन, त्यो अलक्षिणा कुरा नगर्नु।
होइन, तपाईँको सदस्यता खारेज गर्दैन नि फेरि त्यसरी बोल्दै गर्दा, होइन?
बकैदा म महाधिवेशनमा प्रतिनिधि चुनिएर म नेकपा एमालेको अध्यक्ष हुने अधिकार राख्न सक्छु नि, भोलि यो पार्टी रूपान्तरित गर्न सक्छु नि त, यो पार्टी हाँक्न म मात्रै होइन, म जस्ता मान्छेले सक्छन् नि त।
होइन, त्यो क्षमता तपाईँसँग छ, तर पार्टीले त्यो स्थान नदिने, एमाले दिन सक्दैनन् कि भन्ने जस्तो देखियो नि त।
त्यो केही हुँदैन, केही फरक पर्दैन।
हेर्नुहोस् त,
मलाई दिने म्याक्सिमम् अहिलेको पीडा भनेको यति हो कि मलाई कुनै कमिटीको आधिकारिक रूपमा केन्द्रीय निकायमा ल्याएको छैन, यति हो, योभन्दा बढी केही पनि हुँदैन।
तपाईँहरूकै पार्टीको एउटा राष्ट्रिय सांस्कृतिक एउटा के कार्यक्रम अभियान, तपाईँहरूको 23वटा एउटा सङ्गठन छ होइन, 23-24वटा सङ्गठनहरू छ एमालेको। त्यो सङ्गठनको एकजना एउटा सङ्गठनको महासचिवले भन्दै हुनुहुन्थ्यो, अबको नेतृत्व केपी शर्मा ओली, विद्यादेवी भण्डारी जस्ता मान्छेहरूले गर्न सक्दैनन् नेतृत्व एमाले, अब नयाँ मान्छेहरू आउनुपर्छ भन्ने शैलीमा उहाँले हिजो कडा प्रहार गर्नुभयो तपाईँहरूको अध्यक्ष, आफ्नै अध्यक्षमाथि पनि। यो सत्य हो सर? उहाँभन्दा अरू कोही आउनुपर्छ अब?
अब उहाँले कुन मिडियामा दिनुभयो पहिला म हेरौँला, बुझौँला।
होइन, सेवा अनलाइनमा हेर्नुहोस् तपाईँले सर।
हो सेवाफो अनलाइनमा हेर्छु, अब उहाँ आरसीजी हो कि जस्तो लाग्यो होइन।
हो।
अब उहाँले त्यो भन्नुभयो भए अब हेर्छु म के हुन्छ कसो हुन्छ, उहाँले के बोल्नु भएको छ, कति के कुरा बोल्नु भएको छ म हेरौँला, बुझेर बोलाउँला।
अब आज मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली स्पेनबाट फर्किँदै हुनुहुन्छ र विशेष गरी एमाले भित्र अब अलिक छोटो मात्रै कुराकानी गर्छौँ सर हामी। अब विद्यादेवी भण्डारीको प्रवेशले एमाले यति बेला टुक्रिने सम्भावना भन्दा पनि दुई गुट बन्ने भन्ने प्रकारको सम्भावनाहरू बढ्यो भन्छन्। अबको नेतृत्व केपी शर्मा ओलीले होइन विद्यादेवी भण्डारीले गर्नुपर्छ भन्नेहरू पनि एकातिर आए। यसमा चाहिँ यहाँको धारणा के छ?
होइन, अब यस्तो हो, सम्माननीय पदमा विद्यादेवी भण्डारीज्यू
उमेर हदम्यादको कुरा जोड्यो त्यहाँ विशेष गरी।
7.5 वर्ष रहनुभयो होइन। अब हेड अफ the state भइसकेको व्यक्ति पार्टीको प्रमुख हुने कि नहुने भन्ने एक खालको एकाडेमिक डिस्कोर्स हुन सक्ला। उहाँले गृह मन्त्रालयमा आफ्नो प्रतिनिधि पठाएर होइन राज्यको सुरक्षा बाहेक सम्पूर्ण सुविधा फिर्ता गर्ने घोषणा गर्नुभएको छ र सक्रिय राजनीतिमा त्यो पत्र पनि पठाइसक्नु भएको छ र यो कार्यान्वयनमा पनि गइसक्यो।
गरी पनि सक्नुभयो, गृह मन्त्रालयमा त्यो पत्र पनि पठाउनु भयो उहाँले।
सक्रिय राजनीतिमा आउँछु भन्नुभएको छ। अब उहाँको पार्टी सदस्यता नवीकरण भइसकेको दाबी पनि गरिन्छ, अर्का थरीले होइन यो होल्डमा छ भनेर पनि भनिरहनु भएको छ। म तपाईँलाई के भन्छु भने जननेता कमरेड मदन भण्डारीको सपनाको उत्तराधिकारी को हुन्छ भन्ने कुरो महत्त्वपूर्ण छ र मलाई जहाँसम्म लाग्छ विद्यादेवी भण्डारीज्यू पार्टीको सक्रिय राजनीतिमा आउने भनेको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष बस्न त होइन होला, अध्यक्ष पद नै ताकेर आउनुभयो होला भनेपछि
त्यही त सर, हेर्नुहोस् त, त्यो राज्यको त्यत्रो सेवा सुविधा छोडेर आउनुमा त पक्कै पनि केही न केही रहस्य त छ।
होइन, उहाँ सक्रिय राजनीतिमा आइसक्नुभयो, उहाँले नैतिकताको प्रश्न उठाउनुभयो कि मैले अब सुविधा त्यागेँ त्यसकारण म यसरी आएँ भन्न खोज्नु भयो होला होइन, म अब सिभिलियन सरह भएँ भन्न खोजे होला उहाँले होइन।
सुरक्षा बाहेक
अब सेक्युरिटी त अब अलिकति अब भिभिआइपी प्रोटोकल मेन्टेन गरिसकेका मान्छेलाई उहाँले नचाहँदा पनि सेक्युरिटी दिनुपर्ने हुन्छ, दिन्छ राज्यले।
वरिष्ठ उपाध्यक्ष तपाईँहरूको पोखरेल, शङ्कर पोखरेल, ईश्वर पोखरेलज्यूले पनि उहाँप्रति अलिकति दाहिने भएको जस्तो देखियो।
ईश्वर पोखरेल होइन, अब त्यो त देखिया छ कि, तर अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बहुत चतुर व्यक्तित्व हुनुहुन्छ। अब उहाँले पार्टीभित्रको यो
होइन, उमेर हदम्यादको कुरा हेर्ने हो भने त यो महाधिवेशनबाट उहाँले छोड्नुपर्ने होइन सर?
होइन, अब यस्तो हो, उमेरको कुरालाई विधान अधिवेशन सुन्नु, विधान अधिवेशनले के एमेन्डमेन्ट गर्छ, विधान अधिवेशनको म्यान्डेट के हुन्छ, अब त्यो थियो, तर अब त्यसलाई संशोधन गर्ने हो कि चिनमा जस्तै, चिनमा पनि अनन्त कार्यकालको लागि त्यहाँ कम्युनिस्ट पार्टीको महासचिव राष्ट्रपति बन्न सक्ने संवैधानिक प्रावधानको हिसाबले एमेन्डमेन्ट भएको छ।
त्यो तपाईँहरूको दुई कार्यकालपछि नहुने भन्ने छ त त्यो एमालेमा हुन नपाउने भन्ने।
त्यस कारणले यहाँको विधान एमेन्डमेन्ट हुन्छ कि अथवा एज it is रहन्छ त्यो हेर्न बाँकी छ। मलाई लाग्छ जनताको बहुदलीय जनवादले प्रतिस्पर्धालाई अनुमोदन गरेको हुनाले प्रतिस्पर्धा गर्दाखेरि जो चुनिन्छ त्यही आउँछ।
त्यही हो। अब अन्तिममा यहाँलाई एउटा मात्रै प्रश्न गरेँ सर, रूपन्देही 3 मा उपनिर्वाचनको चुनाव भइरहेको छ, जहाँ रासोपा का उम्मेदवारहरूको लहर लागेको, लर्को लागेको भन्ने पनि छ त्यहाँ। यो एमालेबाट को अगाडि बढ्दैछ भन्ने प्रश्न पनि छ। के छ, को छ, के छ सर, त्यहाँको स्थिति के होला?
होइन, एमालेबाट अब पूर्व विद्यार्थी नेता राष्ट्रिय सभाको सदस्य खेमलाल भट्टराईजीको नाम अलिकति हाइलाइट भएको छ। अब काङ्ग्रेसबाट उही बालकृष्ण खाँड अथवा को भन्ने कुरा पनि आएको रहेछ र वास्तवमा राप्रपा र रासोपाले चाहिँ दीपक बोहराकै छोरालाई तानातान गरेको भन्ने कुरा आएको छ।
गौरव बोहरा
गौरव बोहरा, मलाई लाग्छ अब गौरव बोहराले राप्रपा छोड्दैनन् होला मेरो विचार।
होइन, राप्रपाले उहाँलाई दिएन भने रासोपा प्रति उहाँको
होइन, राप्रपाले त दिने नै भयो, राप्रपासँग क्यान्डिडेटै छैन, राप्रपा त शानदार पराजयमा जान्छ र गौरव बोहरा यदि राप्रपाबाट उठ्ने हो भने फेरि उहाँ पराजित हुनुहुन्छ, किनभने अब सिम्पेथी मतले, अब लिगेसीको आधारमा, डाइनेस्टी पोलिटिक्सको आधारमा चुनाव जितौँला भन्ने जमाना गयो।
होइन, एमाले इलाममा सुहाङले जिते जस्तै हुने हो कि त्यहाँ फेरि?
सुवाङजीको बेग्लै पृष्ठभूमि हो, त्यहाँ एमालेको बलियो सङ्गठन थियो, पब्लिकमा प्रभाव थियो, सुवाङको व्यक्तित्व अलिकति फरक किसिमको भएको हुनाले, ग्रामरस व्यक्तित्व भएको हुनाले जितेको हो, त्यो बेग्लै कुरा हो। रूपन्देहीमा त्यस्तो छैन। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने अब रूपन्देहीमा उता सागर ढकालले पनि इच्छा गरेका छन्, कसले गरेका छन्, को को, अब यहाँ जम्मैलाई के भयो भने सुन्नु न, अब यो सबै पद केन्द्रित भयो के, पद सत्ता नै सर्वोपरि भयो।
होइन, रासोपाको क्यान्डिडेट त सागर ढकाल नै हो कि भन्ने छ।
हामीमा यो आत्मविश्वास छैन, हामी राजकीय पदभन्दा बाहिर बसेर पनि राज्यको सेवा गर्छौँ भन्ने भावना किन पलाएन? सबलाई सांसद चाहिएको छ, सांसद भएर के गर्ने, मन्त्री भएर के गर्ने? हिजो डडेलधुरा जानुभयो, त्यहाँको जनतासँग प्रतिबद्धता गर्नुभयो, हारे पनि यहीँ आएर म राजनीति गर्छु भन्नुभयो उहाँले, तर त्यो उहाँले बाचा पुरा नगर्ने लक्षण देखियो।
झिनो मतले मात्रै हार्नुभयो होइन?
होइन, झिनो मत होस् जे होस्, पराजय नै भयो होइन। अब उहाँलाई सांसद हुन हतार छ। हुन त यो राज सफलले इन्डो वेस्ट सेक्सनका मान्छेहरू एकपछि अर्को नयाँको नाममा सत्तामा जाँदैछन् भनेर उहाँले पनि सङ्केत गर्नुभएको छ। अब एनजिओ आइएनजिओमा काम गर्नुभयो, फेरि बिचमा हराउनु भयो, फेरि आउनुभयो होइन।
होइन, त्यो शङ्काको भरमा कुरा नगरौँ होइन।
अब त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ राजसभाबाट सागर ढकाललाई सायद उम्मेदवारी दिइँदैन होला।
अन्तिममा के छ सर हाम्रो भिडियो राख्ने दर्शकहरूलाई यहाँले भन्नुपर्ने?
मेरो भन्नु यति छ कि वास्तवमा भन्ने हो भने अहिले देश सङ्गीन मोडमा छ। रामहरि खतिवडाको जुन खालको चलाखी छ, संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको चेयरबाट उहाँले गर्नै नमिल्ने एउटा काम पनि गर्नुभएको छ र त्यसप्रति राष्ट्रिय लज्जा मान्छेले महसुस गरेका छन् र कुलिङ पिरियडको विषयमा जुन घपलाबाजी भएको छ सबैमाथि अनुसन्धान हुनुपर्छ र यो जुन 2 वर्ष कुलिङ पिरियडको प्रावधान कृत्य तरिकाले हटाएर बाहेक भन्ने एउटा काइते शब्द राखेर जुन ढङ्गले पब्लिकलाई ठग्ने, पब्लिकलाई अथवा जनतालाई दोहन गर्ने कुरो भएको छ, यो बिल्कुल नाजायज छ। र रामहरि खतिवडाजीको विगतको इतिहास पनि हामीले हेरेका छौँ र वर्तमान पनि हामीले देखेका छौँ।
अन्तिममा यहाँलाई मैले एउटा प्रश्न चाहिँ गर्नै पर्ने भयो है सर। अब आज मात्रै गोर्खापत्रमा एउटा समाचार सार्वजनिक भयो, त्यो चाहिँ सिंहदरबारभित्रै गाडी हराएको भनेर त्यो शीर्षकमा मेयर हर्क साम्पाङले पनि यो स्ट्याटस सेयर गर्नुभयो, स्ट्याटस लेख्नुभयो। यो के हो सर? यो कति लज्जास्पद लाजमर्दो कुरा।
यो लज्जास्पदै हो। सिंहदरबारभित्रै गाडी गायब भने त गाडी भने सियो होइन, एउटा पिन हराएको होइन। अब कसले लग्यो त? कुन चाहिँ कर्मचारीले लग्यो कि कुनै नेता टाइपको मान्छेले लग्यो कि कुनै चोरै पस्यो कि के भयो त? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन तिन रोग 14 भुवनबाट भने पनि गाडी खोज्नु पऱ्यो, पत्ता लगाउनु पऱ्यो, यही हो, यति हो।
यति मात्रै भन्नुहुन्छ यो विषयमा।
अब के भन्ने त अरू? ल, thank you.
हस्, धन्यवाद।